नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तको कलेजो भयो ड्यामेज, प्रत्यारोपण गर्न डाक्टरहरूको सल्लाह। मन्त्रिपरिषद विस्तारको साइड इफेक्ट, समर्थन फिर्ता लिने तयारीमा साना दल। के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। सुरु भयो पहिलो विस्तारित मन्त्रिपरिषदको बैठक, के के निर्णय भयो त यसबारे सम्पूर्ण जानकारी। सभामुखमा नेकपा एमालेका घिमिरेले गरे उम्मेदवारी दर्ता, प्रस्तावक सुभाष चन्द्र नेमाङ र समर्थक पाण्डे। नेपाली काङ्ग्रेसले ईश्वरी नेउपानेलाई सभामुखको उम्मेदवारी बनाउने गर्यो घोषणा। यति एयरलाइन्सको विमान दुर्घटनामा अध्ययनका लागि आएको फ्रान्सेली टोली पोखरामा। प्रधानमन्त्री प्रचण्डसँग जनमत पार्टीको शर्त, कि रोजेको मन्त्रालय चाहियो कि त दुईवटा दिनुहोस्। एकीकृत समाजवादी पार्टीले सभामुखमा नेपाली काङ्ग्रेसलाई सघाउने, नेकपा एमाले हेरेको हेरै। सभामुखमा उम्मेदवारी दिने काङ्ग्रेसको निर्णय। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पनि छलफल गर्ने। देउबा भेट्न माधव कुमार नेपाल र उपेन्द्र यादव धुम्बराईमा सभामुख निर्वाचनमा सहकार्यबारे छलफल। राप्रपाको प्रमुख सचेतकमा ज्ञानेन्द्र शाही भए मनोनित। युक्रेनमा हेलिकप्टर दुर्घटना हुँदा मन्त्रीसहित 18 जनाको मृत्यु। नेपालको सेयर बजारमा सामान्य गिरावट, कति अङ्कले गिरावट भयो त यसबारे सम्पूर्ण जानकारी। सभामुख निर्वाचनको अङ्कगणित, नेकपा एमालेका देवराजको पक्षमा बहुमत नेपाली काङ्ग्रेसले किन दियो त यसबारे सम्पूर्ण जानकारी। सन्दीप लामिछानेलाई जेलमै फर्काउन माग गर्दै उच्च सरकारी वकिल सर्वोच्च जाने तयारीमा। महाकाली सन्धि सांसदबाट पारित गराउन निर्णायक भूमिका खेल्ने घिमिरे 26 वर्षपछि फेरि नेकपा एमालेबाट सभामुख बन्दै। र लुम्बिनी प्रदेशका सभामुख र उपसभामुखद्वारा शपथ ग्रहण, प्रदेश सरकारको बोर्ड फेर्ने मन्त्री परिषदको निर्णय। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म थुनामै राख्न माग गर्दै उच्च सरकारी वकिल कार्यालय पाटन सर्वोच्च अदालत जाने भएका छन्। जिल्ला अदालतको पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिए पनि उच्च अदालतले त्यसलाई बदर गर्दै गत साता सन्दीप लामिछानेलाई धरौटीमा छाड्न आदेश दिएको छ। बिहिबार उच्च अदालतले यस्तो आदेश दिएसँगै सन्दीप लामिछाने शुक्रबार सुन्धरा कारागारबाट छुटेका छन्। तर उच्च अदालतको आदेश चित्तबुझ्दो नभएको भन्दै यसै साताभित्रमा सर्वोच्च अदालतमा निवेदन दिने उच्च सरकारी वकिल कार्यालय पाटनका प्रमुख सहन्यायाधिवक्ता कृष्णमोहन कोइरालाले जानकारी दिएका छन्। त्यस्तै तयारी हुँदैछ, 1-2 दिन लेख्न समय लाग्छ, सम्भव भएसम्म यही हप्ता सर्वोच्च अदालतमा निवेदन दिने तयारीमा छौँ, कोइरालाले भनेका छन्। यसअघि जिल्ला अदालत काठमाडौँले कार्तिक 18 गते सन्दीप लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। तर सन्दीप लामिछाने त्यस विरुद्ध उच्च अदालतमा थुना बाहिरै राखेर मुद्दाको पूर्वपक्ष गर्न माग गरेका थिए। सन्दीप लामिछानेको निवेदनपछि उच्च अदालत पाटनले गत बिहिबार सन्दीप लामिछानेले 20 लाख रुपियाँ धरौटीमा रिहा गर्ने आदेश दिएको हो। सन्दीपमाथि गत भदौ 6 गते एक किशोरीलाई जबरजस्ती करणी गरेको आरोप लागेको छ। सन्दीप लामिछाने असोज 20 गते पक्राउ परेका थिए। 99 दिन थुनामा बसेर गत शुक्रबार सन्दीप लामिछाने थुनामुक्त भएको अवस्थामा फेरि चलखेल गर्न थालिएको बताइएको छ। यता जिल्ला अदालतले भने यही माघ 9 गतेका लागि पेशी तोकेको छ। जिल्ला अदालतले त्यसै दिन अन्तिम फैसला समेत सुनाउन सक्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, सन्दीप लामिछानेको बारेमा तपाईहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तको कलेजो प्रत्यारोपण गर्नुपर्ने भएको छ। कलेजो तथा पेट रोग विशेषज्ञ प्राध्यापक डाक्टर युवराज शर्माले जानकारी यस्तो दिएका छन्। पुनले यसअघि बाहिर गएर धेरै पटक उपचार गरेका छन्। अब उपचारले मात्रै कलेजोमा सुधार आउँदैन। उनीसँग मिल्ने व्यक्तिको कलेजो खोजेर प्रत्यारोपण गर्ने डाक्टर शर्माले जानकारी दिएका छन्। नेपालमा त्रिवी शिक्षण अस्पताल र मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा कलेजो प्रत्यारोपण हुन्छ। दर्शक महानुभावहरू, अन्तत।
वर्षमान पुन अनन्तको कलेजो खराब भएपछि परिवारमा रुवावासी चलेको बताइएको छ। वर्षमान पुन अनन्तको कलेजो प्रत्यारोपण गर्नुपर्ने डाक्टरहरूले सुझाव दिएपछि नेकपा माओवादी केन्द्र समेत यतिबेला साशङ्कित बनेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका वर्षमान पुन अनन्तको कलेजो प्रत्यारोपण गर्नुपर्ने भएपछि प्रधानमन्त्री प्रचण्ड पनि आत्तिएको बताइएको छ। कलेजो तथा पेट रोग विशेषज्ञ प्राध्यापक डाक्टर युवराज शर्माले यस्तो जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका सांसद देवराज घिमिरेले प्रतिनिधि सभाको सभामुखमा उम्मेदवारी दर्ता गराएका छन्। बुधबार दिउँसो 1 बजे सांसद भवन नयाँ बानेश्वर स्थित लाहोस हलमा पुगेर घिमिरेले सभामुखमा उम्मेदवारी दर्ता गराएका हुन्। घिमिरेको प्रस्तावमा नेकपा एमाले सांसद सुभाष चन्द्र नेमाङ रहेका छन् भने समर्थनमा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे रहेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र उपप्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेल समेत रहेको बताइएको छ। यसअघि बुधबार बिहान नेकपा एमाले घिमिरेलाई सभामुखको उम्मेदवारी बनाउने निर्णय गरेको थियो। सत्तारूढ दल गठबन्धनका दलहरूबीच सभामुख नेकपा एमाले र उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीले पाउने सहमति भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच उता नेपाली काङ्ग्रेसले पनि सभामुख पदमा उम्मेदवारी दिएको छ। नेकपा माओवादी केन्द्र भने धर्म सङ्कटमा परेको जानकारी प्राप्त भएको छ। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री हुँदाखेरि काङ्ग्रेसको सहारा लिएको र नेकपा एमालेको पनि सहारा लिएको अवस्थामा अब सभामुखमा कसलाई सघाउँछ भने त्यो चासोको साथ हेरिएको छ। दर्शकबिन, नेपाली काङ्ग्रेसले ईश्वरी नेउपानेलाई सभामुखको उम्मेदवारी बनाउने भएको हो। बुधबार दिउँसो सिंहदरबार स्थित सांसदीय दलको कार्यालयमा बसेको दलको बैठकले नेउपानेलाई सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको हो। बैठक पार्टी सभापति तथा दलका नेता शेरबहादुर देउबाको अध्यक्षतामा बसेको हो। बुधबार बिहान सभापति शेरबहादुर देउबाले आफ्नो निवासमा पदाधिकारी र पूर्व पदाधिकारी बैठक राखेर सभामुख निर्वाचनबारे छलफल गरेका थिए। सोही बैठकमा पनि नेउपानेलाई उम्मेद्वार बनाउने आन्तरिक तयारी छलफल भएको थियो। काङ्ग्रेसले सभामुख उम्मेद्वार बनाउन लागेकी नेउपाने कैलालीकी हुन् भने पदाधिकारी बैठकमा देउबाले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादवसँग पनि छलफल गरेका हुन्। सत्तारूढ दल गठबन्धनबाट नेकपा एमालेका देवराज घिमिरेले सभामुखमा उम्मेदवारी दर्ता गराएका छन्। बिहिबार प्रतिनिधि सभामा सभामुखका लागि मतदान हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाबारे अध्ययन गर्न फ्रान्सबाट आएको विज्ञ टोली पोखरा पुगेको छ। टोली दुर्घटनास्थलमा पुगेको हो। विमान निर्माता कम्पनीका तर्फबाट अध्ययनका लागि आएको 9 सदस्यीय विज्ञ टोली घटनास्थल पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच टोलीले घटनास्थलको अवलोकन गर्नुका साथै उडानको प्राविधिक पक्षमा काम गरिरहेकाहरूसँग पनि छलफल गर्ने तयारी गरेको बुझिएको छ। दुर्घटनाको कारण पत्ता लगाएर टोलीले विमानको प्राविधिक समस्या हो वा मेन्टेनेन्समा ध्यान नदिएको भन्ने निक्र्यौली गर्ने समेत बताइएको छ। ATR 72 विमान नेपालमा पहिलोपटक दुर्घटना भएको हो। विमान निर्माता कम्पनीले दुर्घटनाप्रति चासो राख्दै आफै अनुसन्धान थालेको छ। नेपाल सरकारले दुर्घटनापछि पूर्व सचिव नगेन्द्र घिमिरेको संयोजकत्वमा 5 सदस्यीय दुर्घटना जाँचबुझ आयोग बनाएको छ। आयोगले पनि पोखरामै काम गरिरहेको सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन, गएको आइतबार बिहान 10:32 काठमाडौँबाट पोखराका लागि उडेको विमान सेती नदीको खोजमा खसेको थियो। विमानमा 72 जना सवार रहेका थिए भने सबै 72 जनाको मृत्यु भएको पुष्टि भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीले सभामुख पदका लागि उम्मेदवारी दर्ता नगराउने भएसँगै अध्यक्ष माधव कुमार नेपालले उक्त पदमा आफ्नो पार्टीबाट उम्मेदवारी नदिने बताएका हुन्। यसैबीच आज बुधबार नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबासँगको भेट पश्चात माधव कुमार नेपालले एकीकृत समाजवादी पार्टीको सभामुख पदका लागि उम्मेदवारी नदिने र काङ्ग्रेसलाई सघाउने बताएका छन्। उनले अन्य संवैधानिक पदमा काङ्ग्रेससँग मिलेर जाने बताउँदै अध्यक्ष माधव कुमार नेपालले सभामुख र राष्ट्रपतिको निर्वाचनमा मिलेर जाने विषयमा सकारात्मक छलफल भएको बताएका छन्। उनले भने, हाम्रो पार्टीले सभामुखमा उम्मेदवार दिँदैन। सभामुख र राष्ट्रपति सहित अन्य संवैधानिक पदमा मिलेर जानका लागि सकारात्मक छलफल भएको माधव कुमार नेपालले जानकारी दिएका छन्। एकीकृत समाजवादी पार्टीले सभामुख पदमा नेपाली काङ्ग्रेसलाई सघाउने जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता सांसदीय दलका नेता राजेन्द्र लिङ्गदेनले ज्ञानेन्द्र शाहीलाई सांसदीय दलको विधान बमोजिम प्रमुख सचेतक पदमा नियुक्त गरेको राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिएका छन्। शाही जुम्लाबाट प्रतिनिधि सभाका सदस्य समेत निर्वाचित भएका छन्। ज्ञानेन्द्र शाहीलाई राप्रपाले प्रमुख सचेतकमा आफ्नो पार्टीको रूपमा राखेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपालको दुर्घटना सिलाउन नपाउँदै फेरि युक्रेनमा निकै डरलाग्दो दुर्घटना घटेको छ। युक्रेनको राजधानी किव स्थित हेलिकप्टर दुर्घटनामा त्यहाँका आन्तरिक मामिला मन्त्री सहित 18 जनाको मृत्यु भएको छ। बुधबार किव स्थित एक स्कुलमा क्षति पुग्ने गरी हेलिकप्टर दुर्घटना भएको बताइएको छ, जहाँ 3 बालबालिकाको पनि मृत्यु भएको बीबीसीले जानकारी दिएको छ। साथै दुर्घटनामा 15 जना घाइते भएका छन्। उनीहरूको अहिले नजिकका अस्पतालमा उपचार भइरहेको बताइएको छ। हेलिकप्टरमा मन्त्री डेनिस मोनास्टिक सहित जम्मा 9 जना सवार रहेका थिए। आन्तरिक मामिला मन्त्री डेनिसका सहायक मन्त्रीको पनि मृत्यु भएको अधिकारीहरूले बताएका छन्। राष्ट्रिय प्रहरी प्रमुख इहोर किमेन्कोले युक्रेन सरकारको आपतकालीन सेवाको हेलिकप्टर दुर्घटनामा परेको भन्दै सामाजिक सञ्जालमा लेखेका छन्। स्कुलबाट नजिकै हेलिकप्टर दुर्घटना भएपछि स्कुलका बालबालिका र कर्मचारीहरू भागेर सुरक्षित स्थानतर्फ गएका थिए। दुर्घटनाले किन्डर गार्डेन सञ्चालन भएको भवनमा पनि ठूलो क्षति भएको छ। साथै आगोको मुस्लो लागिरहेको समेत देखिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता विस्तारित मन्त्री परिषदको पहिलो बैठक सुरु भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुधबार अपराह्न बैठक सुरु भएको छ। बैठकमा सरकारको प्रवक्ता तोक्ने तथा अन्य नीति एजेन्डामा छलफल हुने स्रोतले जानकारी दिएको छ। सामान्यतया सूचना र सञ्चार मन्त्रीलाई प्रवक्ताको जिम्मेवारी दिने चलन रहेको छ। अहिले नेकपा माओवादी केन्द्रकी रेखा शर्मा प्रवक्ता रहेकी छिन्। सञ्चार मन्त्री नियुक्त नहुँदासम्म उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले प्रवक्ताको जिम्मेवारी वहन गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शपथ ग्रहणको 22 दिनपछि मङ्गलबार मन्त्री परिषद विस्तार गरेका छन्। एक प्रधानमन्त्री, 4 उपप्रधानमन्त्री र 15 मन्त्री तथा 3 राज्य मन्त्री सहित 23 सदस्यीय मन्त्री परिषद रहेका छन्। दुईवटा मन्त्रालय प्रधानमन्त्री प्रचण्ड आफैले राखेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच प्रदेश सरकारको बोर्ड फेर्ने मन्त्री परिषदले निर्णय गरेको जानकारी प्राप्त भएको हो। गण्डकी प्रदेश सरकारले कार्यालयका बोर्ड तथा लेटर प्याड लगायत कागजातका साथै छापामा प्रयोग हुने नाम फेर्ने निर्णय गरेको छ। मङ्गलबार साँझ 6 बजे बसेको मन्त्रिपरिषद बैठकले उक्त निर्णय। हाल मन्त्रालय तथा कार्यालयको बोर्ड तथा लेटर प्याडको सुरुमा प्रदेश सरकार मात्र उल्लेख रहेकोमा अबदेखि गण्डकी प्रदेश सरकार राख्ने निर्णय भएको हो। यो निर्णयसँगै प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय गण्डकी प्रदेश पोखराको स्थानमा अब गण्डकी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय पोखरा लेखिनेछ। गण्डकी प्रदेश सरकारका मन्त्रालय र मातहतका कार्यालयमा प्रयोग भएका बोर्ड र कागजात फेर्नुपर्ने भएको छ। यससँगै प्रदेशको स्वास्थ्य सचिवमा डाक्टर विनोद बिन्द शर्मालाई नियुक्त गर्ने निर्णय भएको मन्त्रिपरिषद स्रोतले जानकारी दिएको छ। सरकारले बिना विभागीय मन्त्री सीता सुझालाई प्रवक्ता तोक्ने पनि जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता लुम्बिनी सभामुख र उपसभामुखले शपथ लिएका छन्। प्रदेश प्रमुख अमिक शेरचनले बुधबार लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरतीलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। सभामुख घरती मगरले शपथ लिएपछि उपसभामुख मेनुका केसी खाँडलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। बुधबार प्रदेश प्रमुखको कार्यालय बुटवलमा आयोजित एक समारोहमा सभामुख र उपसभामुख दुवैले शपथ लिएका हुन्। लुम्बिनी प्रदेशको सभामुखमा माओवादीका तुलाराम घरती र उपसभामुखमा राप्रपाकी मेनुका केसी खाँड मङ्गलबार निर्विरोध निर्वाचित भएका हुन्। सोही दिन दिउँसो बसेको प्रदेशसभाको बैठकमा प्रदेशसभा ज्येष्ठ सदस्य ढिल्लीराज भूषालले सभामुख र उपसभामुखमा एक एकजनाको उम्मेदवारी कायम भएपछि निर्विरोध निर्वाचित भएको घोषणा गरेको जानकारी प्राप्त भएको छ। सभामुखमा नेकपा माओवादी केन्द्रका तुलाराम घरतीको एकल मनोनयन दर्ता भएको थियो। उपसभामुखमा 3 जनाको मनोनयन भएको थियो। नागरिक उन्मुक्ति पार्टीले उपसभामुखका उम्मेद्वार निर्मला देवी चौधरी र काङ्ग्रेसले विश्वप्रेम पाठकलाई उपसभामुखमा उम्मेदवारी फिर्ता लिन निर्देशन दिएपछि राप्रपाकी मेनुका केसी खाँड निर्विरोध निर्वाचित भएकी हुन्। दर्शकबिन, यसैबीच यता साताको चौथो दिन बुधबार नेप्से परिसूचक 9.01 अङ्कले घटेको छ। यस दिन नेप्से परिसूचक 9.01 अङ्कले घटेर 2173.10 बिन्दुमा रोकिएको हो। आजको कारोबारमा बजार 2200 बिन्दुमाथि पुगेको थियो। यद्यपि कारोबारको अन्तिम भने बजार घटेर बन्द भएको छ। बुधबारको कारोबारमा 1,33,04,140 किता सेयर किनबेच हुँदा 4 अर्ब 92 करोड 78 87,14,602 रुपियाँ बराबरको कारोबार भएको हो। डेभलपमेन्ट ब्याङ्क, हाइड्रो पावर र म्युचुअल फन्ड बाहेक बाँकी सबै समूह ओह्रालो लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सभामुखमा उम्मेदवारी दिने काङ्ग्रेसले निर्णय गरेसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पनि छलफल गर्ने बताएको छ। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाको सभामुखमा आफ्नो दलबाट उम्मेदवारी दिने तयारी गरेको हो, तर यसको लागि उसले अन्य दलसँग पनि छलफल गरेको हो। आज बिहान सभापति शेरबहादुर देउबाको धुम्बराई स्थित डेरामा बसेको पदाधिकारी बैठकले सभामुखमा उम्मेदवारी दिने निर्णय गरेको छ। नेपाली काङ्ग्रेसले सभामुखको निर्वाचनबारे प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि छलफल गर्ने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू संवैधानिक पदमा राष्ट्रिय सहमति कायम गरेर जानुपर्ने पक्षमा रहेको भएकाले सभामुखको निर्वाचनबारे प्रधानमन्त्रीको राय लिने काङ्ग्रेसको तयारी रहेको बुझिएको छ। अहिले केही बेरमा सभापति शेरबहादुर देउबाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेर वा फोनबाट भए पनि सभामुखको निर्वाचनबारे छलफल गर्ने बताइएको छ। काङ्ग्रेसले सभामुखमा आफ्नो दलबाट उम्मेद्वार बन्ने सभामुखमा भने माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीलाई सघाउने तयारी गरेको बुझिएको थियो। सत्तारूढ दल गठबन्धनबाट भने नेकपा एमालेका देवराज घिमिरे उम्मेदवारी बनेका छन्। एमाले सभामुखमा घिमिरेलाई अगाडि सारिसकेको छ। उता नेपाली काङ्ग्रेसबाट पनि सभामुख पदमा दर्शक महानुभावहरू अगाडि सारिसकिएको छ। दर्शकबिन, नेपालको राजनीतिबारे तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, अन्तत बालिका बलात्कारको आरोप लागेका अभिनेता पल शाहलाई जिल्ला अदालत तनहुँले सफाई दिएको छ। मंगलबार न्यायाधीश कोमप्रसाद आचार्यको एकल इजलासले बलात्कारको आरोपमा दाबी नपुगेको भन्दै पल शाहलाई सफाई दिएको छ। जिल्ला अदालत तनहुँबाट सफाई पाए पनि पल शाह तत्काल रिहा भने हुने छैनन्। उनीमाथि जिल्ला अदालत नवलपुरले बाल यौन दुरुपयोग सम्बन्धी अभियोग गरेको भन्दै भदौ 21 गते 2 वर्ष 6 महिना कैद र 25,000 रुपैयाँ जरिमाना बापतको फैसला सुनाएको थियो। साथै पीडितलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिनुपर्ने फैसला भएको थियो भने त्यो सजाय काटेपछि मात्र उनी रिहा हुने बताइएको हो। नवलपुर अदालतको फैसला विरुद्ध पल शाहले गएको कार्तिक 25 गते उच्च अदालत पोखरामा पुनरावेदन दिइसकेका छन्। गएको फागुन 11 गते बालिकाका बुवाले पल शाह विरुद्ध तनहुँ र नवलपुर जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएकोमा पलले फागुन 15 गते जिल्ला प्रहरी कार्यालय तनहुँ पुगेर आत्मसमर्पण गरेका थिए। दर्शकबिन, यसैबीच अभियोग दाबी नपुगेको ठहर गर्दै पल शाहलाई सफाई दिएको छ। पीडित पक्षलाई पुनरावेदन जाने छुट भएको छ। नाबालिगमाथि जबरजस्ती करणी गरेको अभियोगमा तनहुँ कारागारमा थुनामा रहेका अभिनेता पूर्णविक्रम शाह पल शाहलाई तनहुँ जिल्ला अदालतले मंगलबार सफाई दिएको हो। जिल्ला न्यायाधीश कोमप्रसाद आचार्यको इजलासले अभियोग दाबी नपुग्ने ठहर गर्दै अभिनेता पल शाहलाई सफाई दिएको बताइएको छ। शाह विरुद्धको सुनवाईमा अदालतले अभियोग दाबी नपुग्ने फैसला सुनाएको तनहुँ जिल्ला अदालतका सुरेतेदार मिनबहादुर कुँवरले जानकारी दिएका हुन्। तनहुँ जिल्ला अदालतमा दर्ता भएको शाह विरुद्धको मुद्दामा अदालतले सफाई दिने फैसला सुनाएको छ, कुँवरले भनेका छन्। फैसला उप चित्त नबुझे पीडित पक्षलाई पुनरावेदन जाने छोड छ। अभिनेता पल शाह विरुद्धको मुद्दाको पेशी तनहुँ जिल्ला अदालतमा पटक पटक तोकिएर स्थगित हुँदै आएको थियो। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार मन्त्री परिषद विस्तार गरेका छन्। विस्तारित मन्त्री परिषदमा 2/3 भन्दा धेरै नयाँ अनुहारले मन्त्री हुने अवसर पाएका छन्। विस्तारित मन्त्री परिषदमा 65% पहिलोपटक मन्त्री भएकाहरू छन्। 20 मन्त्री र 3 राज्य मन्त्री गरी 23 जना मन्त्री हुँदा 15 जना नयाँ अनुहार रहेका छन्। तेस्रो पटक प्रधानमन्त्री बनेका प्रचण्डलाई नयाँ मन्त्रीको ऊर्जा त थपिएको छ, सँगै प्रधानमन्त्री सहित मन्त्रीहरूको परीक्षण पनि सुरु भएको छ। शक्तिमा हुँदा परीक्षण हुने हो, नयाँको परीक्षण सुरु भएको छ। पात्र फेरिएर मात्र हुँदैन, अहिलेको पात्रसँग नीति पनि फरक हुनुपर्छ, राजनीतिक विश्लेषकले बताएका छन्। त्यसो त नेकपा एमाले, माओवादी, राप्रपा बाहेक भर्खरै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टी पनि सरकारमा सहभागी भएका छन्। उनीहरूलाई धेरै आशाका साथ हेरिएको छ। तर विश्लेषकका अनुसार नयाँ र पुराना भन्दा पनि एजेन्डा नयाँ हुनुपर्ने तर्क गरेका छन्। मन्त्री नयाँ भन्नु ठुलो कुरा होइन, नयाँ एजेन्डा के छ त्यो महत्त्वपूर्ण हो। सरकारमा गएर के कुरा लागू गर्ने हो भन्ने, संविधान कार्यान्वयन गर्ने सोचेका छन् कि छैनन् भन्ने त्यो हुनुपर्छ भनेर दर्शक महानुभावहरू बताइएको छ। सरकारमा 65% भन्दा नयाँ अनुहार थपिएपछि यति बेला नेपालमा अब केही हुन्छ कि भनेर जनताहरूले समेत आश गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता पैसाको अभावमा उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य गर्न चाहने डाक्टर तोसीमा कार्कीले अभिव्यक्ति दिएकी छिन्। नवनियुक्त स्वास्थ्य राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले पैसाको अभावमा उपचार नपाएर कसैले ज्यान गुमाउनु पर्ने अवस्था आउन नदिने बताएकी छिन्। संविधानले परिकल्पना गरेको मौलिक हकलाई वास्तविक रूपमा कार्यान्वयनमा ल्याउने प्रतिबद्धता उनले जनाएकी छिन्। रामसायस पथ स्थित मन्त्रालयमा मङ्गलबार कार्यभार सम्हाल्दै राज्यमन्त्री कार्कीले सरकारी अस्पतालको न्यूनतम सेवा मापदण्ड बनाएर कार्यान्वयनमा ल्याउने बताएकी छिन्। हामीले भर्खरै देश, जनता र ईश्वरको नाममा शपथ खाएका छौँ, उनले भनिन्। पैसाको अभावले उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्थालाई निवारण गर्न चाहने स्वास्थ्य मन्त्रीले बताएकी हुन्। मन्त्री कार्कीले हिजो दुईवटा निर्णयमा हस्ताक्षर गरेको बताइएको छ। आँखा उपचार सेवालाई विकेन्द्रीकरण गर्ने पहिलो निर्णय गरेका छौँ, कार्कीले भनिन्। दोस्रोमा न्यूनतम सेवा मापदण्ड आधारभूत स्वास्थ्य चौकी, जिल्ला र क्षेत्रीय अस्पतालमा हुनुपर्ने मापदण्ड के हुन्, त्यसले त्यो सेट गरेर कार्यान्वयन गर्ने भन्ने भएको उनले बताएका छन्।